हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अनि फेरि पनि आजको नयाँ भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म र मेरो बहिनी हामी काठमाडौँ फर्किँदैछौँ। अनि हिजो बेलुकादेखि चाहिँ एकदमै पानी परिरहेको छ अनि वेदर पनि एकदमै दुम्म छ। अनि आज चाहिँ दिदीले चाहिँ हाम्रो लागि चिया बनाउँदै हुनुहुन्छ। अनि खाजा खाएर अब हामी काठमाडौँतर्फ लाग्नेछौँ।
कालो हुन्छ होला।
भेना नि मेलम्ची जान लाग्यो।
खै अहिले के पनि गर्नु पऱ्यो नि हामी।
खै त यहाँसम्म राख्नु त मिल्दैन।
यहाँसम्म राख्ने भन्दा यहीँ राख्नु दिन्थ्यो नि त्यसो भए त अनि।
त्यो पानीहरू सबै त्यो जान्छ भनेर पानी जाने ठाउँ छैन।
जग्गा के अरे ठाउँ होला।
2 वर्ष भयो भने।
दिदीले चाहिँ हाम्रो लागि अनि यो कोसेलीहरू पठाउँदै हुनुहुन्छ।
प्याजहरू छ।
हिजो टिपेको केरा अनि प्याजहरू। अब चाहिँ हामी काठमाडौँतिर लाग्नेछौँ।
ल बिस्तारै जानु।
ल मकपा गएँ।
ल गएँ ल,
ल गएँ दिदी। ल ल्होसारमा भेटौँला है। पानीको छिट्टा आएको भएर दिदीले हामीलाई छाता लिएर आउँदै हुनुहुन्छ। गाडी उ त्यहाँ माथि आइसक्यो जस्तो छ।
तपाईँको त त्यो चिसो।
हल्का पानी सिमसिम परिरहेको भएर चाहिँ दिदी चाहिँ फेरि बिचरा हामी बिदाई गरिसकेका थियौँ अनि फेरि पनि छाता लिएर आउनुभएको छ है दिदी। अनि हिजोदेखि चाहिँ एकदमै धेरै पानी पऱ्यो यहाँ। अनि अहिले चाहिँ हल्का परिरहेको छ, तर आकाशहरू एकदमै कराइरहेको छ है। अनि सायद पानी धेरै पर्छ होला आज। बसको पर्खाइमा छौँ हामी। हामी जाने बस आइपुग्यो, अब हामी यसमा काठमाडौँ जानेछौँ।
अन्त रहेछ भने अनि सिट पनि छैन भने।
हिँड्दैछौँ हामी। गाडी आधा घन्टा यहाँ रोक्ने रे, ड्राइभरहरू खाना खाने रे। अनि त्यही भएर हामी चाहिँ यहाँ बजारमा एकछिन हिँडेको। यो चाहिँ रहेछ मेलम्ची बजार।
पनि आउँछ है। लिने पैसा।
मेलम्ची बजार घुमिसकेपछि त्यसपछि हामीले मोमो खायौँ। अनि मोमो चाहिँ खासै मिठो थिएन है, एकदमै नुन चर्को थियो।
Went down when you feel lost in your shadow. Don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
Matthew 13 अध्यायबाट अध्ययन गर्नेछौँ। यस अध्यायले येशू ख्रीष्टको सेवकाईको सङ्कट दिनका घटनाहरू दर्ता गरेको छ।
को को यो?
धार्मिक अगुवाहरूको बढ्दो विरोधले उहाँलाई क्रुसको क्रुसीकरणतर्फ लानेछ भनी उहाँलाई थाहा थियो।
यो को? यो को? को हो यो?
यो सत्य उहाँले आफ्नो चेलाहरूलाई बताउनु थियो,
मम्मी होइन?
मेरो मामु भन्न।
तर तिनीहरूको तार्किक प्रश्न हुने थियो, हामीले प्रचार गर्दै आएको राज्यलाई चाहिँ के होला?
आइपुग्यो मामु भन न।
यो दृष्टान्तहरूको श्रृङ्खलामा यो प्रश्नको उत्तर दिइएको छ। सो उहाँले पहिला राज्य सम्बन्धित सत्य विवरण गर्नुभयो अनि त्यसपछि क्रुसको वास्तविक।
के भएछ?